Everyone, welcome and welcome back to my YouTube channel. So सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा न्यू डे न्यू भिडियो। म चाहिँ अहिले रेडी भइसकेको छु स्कुल जानको लागि। अनि बाहिर यति चर्को घाम लागिसकेको छ नि, साँच्चै यो बुटोलको गर्मीले मार्न बेर छैन जस्तो, मान्छे नै ढलाउने जस्तो गर्मी लागेको त। दुई दिनसम्म त बरु कति ठिक भएको थियो कि, दुई दिनसम्म त शीतलै शीतल भएको थियो। अनि फेरि अहिले गर्मी सुरु भइसक्यो। अनि आजदेखि हाम्रो समर भ्याकेसन सुरु हुन्छ। आज लास्ट डे हो। अनि आज फ्राइडे पनि, अनि हल्का एक्टिभिटिजहरू पनि गराउँछु मैले मेरो बच्चा बच्चीहरूलाई। अनि फेरि के के गर्छु भनेर तपाईँहरूलाई पनि देखाउँछु। अनि त्यही हो, घरमा बस्नुभन्दा बरु स्कुलमै ठिक लाग्छ। नानी बाबुहरूसँग न बोल्ने यताउति, हाँस्ने यताउति के सबै एभ्रिथिङ। अनि केटाकेटीसँग गर्दा कति रमाइलो हुन्छ नि त। घरमा त अब एक्लै बस्यो यो गर्मीमा झन् कति गर्मी फिल हुन्छ। अनि उहाँ त अब स्कुलमा त जति गर्मी पनि लाइनै गए पनि यो बच्चा बच्चीहरूसँग बोल्ने, हाँस्ने, तिनीहरूलाई पढाउने, तिनीहरूलाई सिकाउने गर्दाखेरि त्यति गर्मी फिल पनि हुन्थेन, दिन पनि यति छिटो जान्थ्यो। तर अब यो दुई हप्ता कसरी जाला जस्तै हुन्छ। त्यही हो, यस्तै छ। अब गर्मी बिदा सुरु हुन्छ आजदेखि हाम्रो। बाहिरको वेदर देखाउँछु, यस्तो घाम लागिसकेको छ। अनि यहाँ के गर्दै हुनुहुन्छ आमाहरू? आमा त्यतातिर फेरि टिकटकहरू बन्दैछ अङ्कल आन्टीको। अब म स्कुल जान लागेको हो। म जाँदै हो स्कुल, तर घाम देख्न सक्नुहुन्छ, घाम लागिसकेको छ बिहानै। मर्निङ टाइममा यस्तो गर्मी छ भने दिउँसोमा झन् कस्तो होला भन्छु कि म न। त्यही पनि हल्का हल्का अहिले त हावा भए पनि लागेको छ। त्यही हो, अहिले दिउँसो के कस्तो हुन्छ। ए हावाले त मेरो छाती घाम लाग्यो तर छाता ओढ्नै दिएको छैन, हावा लागेर बेस्छ नि। त्यही पनि म जाँदैछु। यस्तो आँखा पनि हेर्न मिलेन नि, सुनसान छ यति बिहानै। सो स्कुल जाँदैछु, आजदेखि भ्याकेसन। लागि छाता ओढ्दै हावा पनि लागेको छ। अनि फेरि त्यही भएर छाता नओढ्यो भने आँखामै आउँछ घाम, ओढ्यो भने फेरि हावाले उडाएको उडाइ गर्यो। अनि म फेरि जहिले पनि यो बाटो आउँछु, किनकि यतातिर हल्का रुखहरू छन् अनि फेरि खोलाहरू पनि छ नि त। अनि हावाहरू लागेर नि शीतल हुन्छ क्या, त्यही भएर म यतैको बाटो धेरै जस्तो आउँछु। त्यो मेन बाटो जाँदैन, झ्याउ लाग्छ त्यही भएर। अनि एकदम गाडीहरूको पनि पिपी पिपी गरेको झ्याउ लाग्छ क्या। अनि त्यही भएर यही बाटो आउँछु म धेरै जस्तो। यस्तो घाम लागेको छ, टल्की ह। अनि कस्तो कस्तो झ्याउ कस्तो कस्तो लागिरह, किनकि आजदेखि भ्याकेसन सुरु हुन्छ। त धेरै जस्तो टिचरहरूलाई त खुसी पनि लाग्छ होला होइन, बिहानदेखि साँझसम्म जब गर्दा यताउति। तर मलाई भने झ्याउ लागेको छ। हामी तिनजनै छौँ कि फेरि यस्तै छुट्टी झ्याउ लाग्ने, शनिबार पनि नआइदिए पनि हुन्थ्यो जस्तो हुन्छ। तर के गर्ने, सबैलाई एक दिन त छुट्टी चाहिन्छ नै। सो यस्तै छ। भर्खर आइपुग्यौँ, मिसलाई पनि बाटोमा भेटाएँ मैले। आज फर्स्ट टाइमै हो क्या, नत्र त जहिले पनि म कुरेर बस्न पर्थ्यो। घाम यता घाम लागिसकेको छ। आज हाम्रो के हो, लास्ट डे हो न, समर भ्याकेसन सुरु हुन्छ आजदेखि।
आज लास्ट डे हाम्रो।
कस्तो लाग्यो तपाईँलाई? खुसी खुसी लाग्यो?
खुसी एकदम।
मलाई त कस्तो झ्याउ लाग्यो घर बस्ने।
घर गएर के बस्ने
तर हाम्रो त कति काम छ, के के गरेर बस्ने हो र।
अङ्कल? दुई दिन जति पलाएर रेस्ट गर्ने हो, त्यसपछि बल्ल हामीले बनाउँछौँ।
सानो मिसको क्लास यति मेहनती गर्नुहुन्छ नि, मेहनत।
देखाउनु न माथि माथि प्लिज।
अब यो छुट्टीभरि यहाँनिर यो हावा लुकाएको न त त्यस्तो कस्तो राम्रो हो, वाह।
मेहनती त्यो साइडबाट, साइडबाट।
यिनी हो सागर, हेलो भन्थ्यो सागर। यता हुन्छ मिस, नमस्ते।
नमस्ते
यता हुन्छ हाम्रो बल्ल फर्स्ट भएकै यो हाम्रो उमेश भाइ।
उमेश, हाई गरिदिनु, नमस्ते गरिदिनु।
हेलो नमस्ते भन्थ्यो हौ बाबु, नमस्ते। अरू कोही पनि आउनु भएन।
गुड।
अब हाम्रो भ्याकेसन सुरु हुन्छ, एकदमै खुसी पनि दुःख पनि झ्याउ लाग्ने, घर बसेर के गर्न छ र होइन मिस?
आज लास्ट हो फाइनल्ली।
तर हाम्रो कति कामहरू छ, यो सबै मेटेरियल्सहरू बनाउनु छ। अनि यहाँ सागर तिमी के गर्छौ घर बसेर?
घर बसेर लेबर काम गर्ने हो, लेबर काम गर्ने हो।
यो भाइले फेरि पार्ट टाइम जब पनि गर्छ नि, स्कुलमा पनि, अनि आफू पढ्ने साथसाथै अनि अरू काम पनि, जे पनि होइन, काम त सानोदेखि सुरु गर्नुपर्छ होइन नानु मिस?
कति हजारको छ्या। भेटाइसक्यो सागर।
हरेक काम सानो ठुलो हुँदैन भनेर
पाहाडमा खोज्दै हिँडिहाल्ने त राम्रो लाग्छ।
म अमिरको पात खान्छु भाइ।
भाइले भन्छन् के। एकदम गुड गुड जब सागर। तर अलि काम फर्स्ट, तर मेरो बच्चाहरू आउँदै आउनु भएको छैन, जहिले पनि म मात्र छिटो हो। बिचरा सानै त हुनुहुन्छ नि होइन नानी मिस, यति छिटो छिटो आउन पनि। हेलो, बिचरा मेरो नानीको पिलो आएर घमौराले यता पनि छ। हेलो भनिदिनु। ट्युसन हो, ट्युसन सुरु गर्न लागेको। आजदेखि के हुन्छ अरे हाम्रो?
ट्युसन।
आजदेखि हाम्रो के हुन्छ? ट्युसन त अब हो नि, छुट्टी भन्नु न।
छुट्टी।
मैले ट्युसन स्टार्ट गर्न लागेको, ट्युसन पढाउन। अनि अब अहिले अब मैले अहिलेलाई अफ गर्छु। अहिले मैले के के गर्छु भनेर होइन, अब एक्टिभिटिजहरू पनि केही गराउँछौँ, गेमहरू, अनि के के गर्छु म त देखाउँछु। Bye bye. यस्तो बन्दैछ हाम्रोमा तयारी, मिसहरू हुन्छ यहाँ, के हुन्छ। हेलो भनिदिनु, हेलो भनिदिनु। हेर्नु कस्तो अब हामीले यो बनाउँदैछौँ। अब केही उसहरू गराइदिने भनेर आज एक्टिभिटिजहरू राम्रो देख्यो न बक्स
हेर्नु यहाँ कति के अझै बाटो।
यस्तै हो। सबै जानु भइसक्यो, आजदेखि क्लास छुट्टी, स्कुल।
छुट्टी, फाइनली छुट्टी।
ए हातै रातै भइसक्यो साथीहरू। अब हाम्रो छुट्टी कस्तो लागेछ छुट्टी आजदेखि? कति अबि नि झन् धेरै सोचेको भन्दा धेरै छुट्टी, 15 दिन होइन, 15 दिन,
होइन धेरै 25 दिन गर्नुभयो।
25 भन्थ्यो कि सागरले नै गर्ने। फाइनली आजदेखि हाम्रो समर भ्याकेसन सुरु भएको छ। यहाँ हुन्छ आशा मिस, नानु मिस, सबैको। अब हाम्रो एकैछिन अब मिटिङहरू हुन्छ होला सायद, अनि त्यसपछि एकछिनमा हामी घर जान्छौँ। त फ्राइडे भन्ने हो, तर जहिले पनि 4 बजेको हुन्छ।
के गर्नु?
सामान बोकेर गएको छु। आशा मिस यहाँ हुनुहुन्छ, आशा मिस पनि बोकिदिनु भयो सबै छुट्टीको कामहरू। म चाहिँ घर जाँदै यत्रो सामानहरू बोकेर हावाहुरी लगाएको छ। घर आएको, तर आउँदा आउँदा यति ठुलो हावाहुरी लगाएको छ अनि शीतल भएको छ, अनि पानी पर्ला जस्तै छ। धन्न पानी र हावा लागेन। आजको वेदर अहिलेको, बिहान त घाम घाम थियो, अहिले फेरि यस्तो शीतल छ।